विरोध होइन विकास, यही हो अब हाम्रो। होस्, मेरो मोटर गाडी होस्, मेरो केटाकेटी राम्रो पढुन्, मैले राम्रो खानु पाऊँ, म राम्रो देखौँ है। ए भ्रष्टाचारै भ्रष्टाचार छ, हो कि भन्नु न है। न्यायालयमा गए चाहिँ भ्रष्टाचार है। है
सबै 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 रेडी।
चाहिँ बाधा पुग्छ, त्यसले गर्दाखेरि त्यो चिज हो। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई। र मेरो सबैजनालाई अनुरोध पनि छ, हामी यसरी चाहिँ नि श्रम गरौँ सधैँ सबै मिलेर। यो एक दिन गरेर पनि हुँदैन। जसरी बाँचुन्जेल सास फेरिरहनुपर्छ, बाँचुन्जेल भात खाइराख्नुपर्छ, त्यसै गरी हामी बाँचुन्जेलै यो चाहिँ देशको लागि पनि काम गरिरहनुपर्छ। हाम्रो देश बिग्रेको मैले बुझेको चाहिँ हामी स्वार्थी भएर हो, होइन? आफ्नो घर, आफ्नो वरिपरिको, आफ्नो परिवार, आफ्नो आफन्तभन्दा उता हामी सोच्दै सोच्दैनौँ। देशमा भ्रष्टाचार किन हुन्छ भन्दाखेरि त्यही भएर हो, होइन? आफ्नो बारेमा मात्रै सोचिन्छ, आफ्नो परिवार, आफ्नो आफन्त, आफ्नो घर, होइन? आफू राम्रो भयो भने भइहाल्यो, आफ्नो अनुहार सुन्दर भयो भने भइगयो। यो खालको स्वार्थी विचारले गर्दाखेरि देश पछि परेको हो भन्ने बुझेर तपाईँ हामीले श्रमदान अभियान चलाइरहेका छौँ। सबैजनालाई एकछिन शान्त रहनको लागि म अनुरोध गर्न चाहन्छु, शान्त रहिदिउँ। हामीले किन चाहिँ होइन यस्तो भइराखेको छ त यहाँ, है, किन यो गर्नु परिराखेको छ भन्दाखेरि अब तपाईँ हामीले दुःख नगरी देश बन्दैन। तपाईँ हामीले दुःख गऱ्यो भने देश बन्ने हो, होइन भने बन्दैन। गफले बन्ने होइन देश। गफले बन्ने भने ठुल्ठुलो गफ लाउँ न, यहाँ सबै मिलेर गफ लाउँ, बेलुकासम्म यहीँ गफ लाउँदै बसौँ, होइन? घरमा पनि जाउँ, एउटा गफ गरौँ, फेरि ठुल्ठुलो गफ गरौँ, होइन? विदेशको गफ गरौँ, दुबईको गरौँ, साउदी कतारको, कता कताको, होइन? सिङ्गापुरको गफ गरौँ, युकेको गफ गरौँ त बन्छ देश। गफ गर्दै बसौँ न, फिल्म हेर्दै बसौँ, होइन? पिक्चरहरू हेर्दै बसौँ, तर देश बन्दैन त्यसरी। अफिसमा बसेर पनि देश बन्दैन, मैले बुझेको। अफिसमा बसेर के देश बन्छ र? खालि यसो कलम चलाउने हो, कलमले के खान दिन्छ दिँदैन। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रमको साथसाथै हाम्रो व्यवहारमा पनि तपाईँको चाहिँ परिवर्तन आउनुपर्छ भन्ने हाम्रो सन्देश छ। त्यो सन्देश हामीले दिइरहेका छौँ सबै मिलेर, होइन? यो एकजनाले मात्रै दिएको सन्देश होइन, हामी सबै मिलेर दिइरहेको सन्देश छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू मिलेर, हामी सबै मिलेर चाहिँ नि यो काम गर्दैछौँ। यो कामको सबैले राम्रो चर्चा पनि गरिरहेका छन्। सिवाय भ्रष्टाचार गरेर पेट भर्न के अरे चाहने मान्छेहरूले, उनीहरूले चाहिँ विरोध थुप्रो गर्छ। अब यो फुल यहाँ रोप्दै गरे यसको पनि विरोध भइरहेको छ थुप्रो, किन रोपेको त्यहाँ भनिरहेछ। हाम्रो खुसी हो, होइन? कसैले भनेर हुन्छ बिचमा, है? फ्याक्ट्री खोल्यो, किन खोलेको भन्छ, तर मुद्दा ल्याउँछ, है? अब विभिन्न गर्छ। तपाईँको चाहिँ नि अब धरानमा हामी सुम्निमा पारुवाको प्रतिमा पनि बनाउँछौँ ठुलो। आज कार्यपालिकाको बैठकमा उल्दैछु मैले एजेन्डा। अब त्यहाँ पनि तपाईँ हामी जुट्नुपर्छ, होइन? तपाईँको चाहिँ नि त्यसले कुनै जातीय र साम्प्रदायिक सन्देश नगएर चाहिँ नि एउटा, होइन, आदिम पुर्खाको शालिग बनाउनुपर्छ भन्ने सन्देश जान्छ। हामी थुप्रो काम गर्छौँ धरानमा। यसो विचार गर्दाखेरि थुप्रै हामीले श्रमदानबाट पनि जोडेका छौँ। श्रमदानबाट थुप्रो काम गरिएको छ। त्यही मध्येको चाहिँ नि एउटा यो चाहिँ नि हाम्रो यो बाटोमा फुल रोप्ने पनि काम भइरहेको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पसिना बगाउनुपर्छ, पसिना आफ्नो लागि त बगाइरहेकै छौँ नि हामीले, होइन? तर खोइ त देशको लागि गरेको। हामीले पैसा पाउँदा मात्रै, तलब पाउँदा मात्रै, कर्मचारी हुँदा मात्रै गर्नुपर्ने भन्ने छैन, होइन? हामीले चाहिँ नि खोइ यहाँ आउनेहरूले केही नपाए पनि गरिरहेका छौँ त। धरानमा हामी, मैले भने हिजो पनि भने, 2 लाख मान्छे बस्छौँ, 2 लाखजना मान्छे एक दिन यहाँनिर फुल रोप्न आयो भने के हुन्छ होइन? एउटा सन्देश कतिको जान्छ र काम कति हुन्छ भन्ने चिज। तर हामी सबै स्वार्थी भएर देश बिग्रेको हो। स्वार्थी नबनाऊ भन्न चाहन्छु म। स्वार्थी बनेर देश बिग्रियो है। भ्रष्टाचारी हामी स्वार्थी भएकै कारणले भयौँ। अब यहाँ विभिन्न पार्टीहरूले चाहिँ श्रमदानमा नजानु भनेर उर्दी पनि गर्नु भएको छ अरे। हाँस पनि उठ्छ, हाँस उठ्छ कि उठ्दैन? खै त हाँस्नु भएन त है। श्रमदान गर्दाखेरि विकास हुन्छ, विकासको किन विरोध गर्ने? हाम्रो नारा छ, भ्रम होइन श्रम, विरोध होइन विकास। भ्रम होइन श्रम भन्नु त, भ्रम होइन श्रम भन्नु न, विरोध होइन विकास। श्रम होइन भ्रम, एकछिन एकछिन, श्रम होइन भ्रम, ए के अरे भ्रम होइन श्रम, भ्रम होइन श्रम, विरोध होइन विकास। यही हो अब हाम्रो होइन नाराहरू। हाम्रो नारा थुप्रै छन्, त्यो मध्येको एउटा नारा यो पनि भयो। केही छैन, हामी यसरी चाहिँ नै मिलेर काम गर्न सकिरहेका छौँ, सिकिरहेका छौँ, एकले अर्कालाई सम्मान गर्न पनि सिकिरहेका छौँ, एकले अर्कासँग जोडिएर श्रम गर्न पनि सिकिरहेका छौँ। यो श्रममा जोडिनु भनेको चाहिँ देशसँग जोडिनु हो क्या, होइन? देशको लागि हामीले केही नै गरेनौँ नि त, होइन? खालि पेटको लागि गऱ्यौँ। मेरो घर ठुलो होस्, मेरो ब्याङ्क ब्यालेन्स होस्, मेरो मोटर गाडी होस्, मेरो केटाकेटी राम्रो पढुन्, मैले राम्रो खानु पाऊँ, म राम्रो देखौँ, है अनुहार सिँगारेको सिँगारेकै होइन, हाम्रो देश चाहिँ फोहोरको डङ्गुरभित्र भाँसिसक्यो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब देशको लागि केही सोचौँ न, होइन? म पनि धरान उपमहानगरपालिकाको मेयर यसो चिल्लो चाप्लो भएर घुमिँदा हुन्थ्यो नि त, होइन? किन यहाँ आएको त यो चाहिँ जहिले हिलो र धुलोमा भन्दाखेरि त्यो एउटा सन्देश छर्न चाहन्छु यहाँहरू सबैलाई। त्यो सन्देश वाहकको रूपमा पाउँदाखेरि अत्यन्त खुसी पनि छु, धन्यवाद दिन चाहन्छु, होइन? हामीले एउटा टी सर्ट दिएका छौँ, तपाईँको टी सर्टमा के लेखेको छ पढ्नुहोस्, अगाडि पछाडि पढ्नुहोस्, होइन? त्यो टी सर्ट दियो लाउने भन्ने होइन, होइन? त्यसले भनेको कुरा के हो भन्ने बुझ्नुहोस् र त्यो कुरालाई महसुस गर्नुहोस्, है? शब्दको अर्थ बुझ्नु र त्यो शब्दको अर्थको भावको गहिराईलाई बुझ्नु र त्यो महसुस गर्नु भन्ने फरक कुरा हो, होइन? त्यो एउटा चाहिँ नै ऊ बोकेर हामी हिँडिरहेका छौँ। म सम्पूर्णलाई त्यही भन्न चाहन्छु। धेरै मान्छेहरू खिसी टिउरी गर्छन्, ए यस्तो गरेर देश बन्छ भन्नुहुन्छ। मैले सोधेको कसरी चाहिँ बन्छ त देश भनेको उत्तर आएको छैन, है? 23 खर्ब, 23 खर्ब होइन, 23 खर्ब ऋणमा डुबिसक्यो नेपाल। 23 खर्ब, अर्बहरू भए पनि हुन्थ्यो पो त। 23 खर्ब ऋणमा नेपाल डुबिसक्यो। त्यसले गर्दाखेरि विदेशी ऋण लिएर होइन, अब हामी पसिना बगाएर देशलाई बनाउँछौँ भन्ने सन्देश हामीले छर्नुपर्छ। तपाईँ हामीले थुप्रो मिलेर काम गर्न सक्यौँ भने थुप्रो थुप्रो काम गर्न सक्छौँ, है? तर मिलेन भने केही पनि हुँदैन। यहाँ एउटा एकजनाले मात्रै यो खाल्डा खन्नु त कतिवटा खनिन्छ र, हदै होला 50वटा खनिन्छ, है? तर तपाईँ हामी सबै मिल्यौँ भनेदेखि एकैछिनमा हामी हजारौँवटा तपाईँको चाहिँ नि फुल रोप्न सक्छौँ। यो चिज हो। अब यो धरानको चाहिँ नि अब थुप्रै थुप्रै विकासका कामहरू यहाँ तलतिर चाहिँ एउटा के जति पुल बन्दैछ, त्यो पुल बनाउने ठेकदार कहाँ मुन्ट्यो मुन्ट्यो, है? खोजेको खोजेकै छ। आज पनि पत्र पठाउनु पर्यो, है? निकायहरूले कामै गर्दैन क्या, हामी जस्तो काम गर्ने निकाय हुनु पर्यो नि, ल कि होइन? हामी जस्तो काम गर्ने निकाय, हामी अफिसको काम सबै भ्याएरै श्रमदानबाट चाहिने डङ्की डङ काम गरेको गरेको। एक वर्ष तपाईँको 6 महिना भइसक्यो श्रमदान चलेको छ चलेको छ। अरू नाथे चाहिँ अफिसको काम गर्नु पनि सक्दैन, होइन? त्यो ठेकदार कता गयो, माथिको भौतिक मन्त्री छ कि छैन, कोन त छैन पो होला हौ, छ कि छैन पो? छैन होला, छैन होला, छैन होला। स्वास्थ्य मन्त्री कता जानुभयो खोइ, है? के के गर्दै हुनुहुन्छ, कता हो? मन्त्रीज्यूहरूलाई म भन्न चाहन्छु, यहाँ सडकमा चाहिँ भुइँमा ठुलो चाहिँ स्टेजमा बसेर काम गरौँ न।
काम गर्नलाई पब्लिकले पठाएको, कर्मचारीले पनि काम गर्छु भनेर चाहिँ नि होइन सरकारको पैसा तलब भत्ता खाएको छ। तलब भत्ता खानुसँग पनि ठुलो कुरो भएन अरे, देश बनाउनु पर्छ भन्ने हो कि लाग्छ कि लाग्दैन त? त्यो चिज हो नि। 7 वर्ष भइसक्यो पुलै बन्दैन होइन। त्यो तपाईँको चाहिँ नि यहाँदेखि तलतिरको त्यो सडक, त्यो ठेकदार कता मुन्ट्यो मुन्ट्यो है। अनि ठेकदार चाहिँ मन्त्रीभन्दा पनि ठुलो हुँदो रहेछ। सेटिङ हो कि खोइ होइन, यसो चाहिँ नि अब खोइ कता हो खोइ के हो कस यत्रो भनिरहेछन्, मिडियामा गइरहेछ, सुने होला। अनि यसो चाहिँ भन्नु पर्दैन, खोइ त खोइ छैन है। ठेकदार ठुलो, भूमाफियाहरू सरकारभन्दा ठुलो, ठेकदार ठुलो है, अदालतभन्दा पनि ठुलो, सबै क्या सबै तपाईँको चाहिँ स्वार्थले गर्दा बिग्रेको। भ्रष्टाचार छ नि त, सबैतिर भ्रष्टाचारै भ्रष्टाचार छ, भ्रष्टाचारै भ्रष्टाचार छ। के छ अरे? भ्रष्टाचारै भ्रष्टाचार छ। यसरी भन्नुपर्छ क्या, सिधा तरिकाले भन्ने पनि होइन, अलि हेला गरेर ए भ्रष्टाचारै भ्रष्टाचार छ हो कि भन्नु न है। न्यायालयमा गए त्यहीँ भ्रष्टाचार है, मन्त्रालयमा गए त्यहीँ भ्रष्टाचार, सुन बोकी हिँड्नुपर्ने होइन, ढुङ्गा बोक्नु कहिले नआउने है, पाइप तान्नु कहिले नआउने, खुट्टा तानिन्नु पर्ने, यस्ता नाथीहरू भएकोले गर्दाखेरि देश बिग्रेको हो। तर अब यो देश बन्छ बिस्तारै, देश बन्छ। जानुहोस् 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 प्लिज, जाम भयो है। देश बन्छ। अब देश बन्नलाई धेरै समय लाग्दैन। तपाईँ हामीले स्याटसँगले देश बनाउने हो। कसरी बनाउने हो? स्याटसँगले बनाउने हो। एकछिन एकछिन, बेला भएको छैन। कहाँ बेला भएको? बेकारमा के जोसेको बेला यहाँ सकेको छैन है। अनि तपाईँको चाहिँ नि होइन, भ्रष्टाचारीहरूलाई सबैलाई अब साइड लगाउनुपर्छ। आउँदा दिनहरूमा साइड लगाउनुपर्छ भ्रष्टाचारीहरूलाई है। सबैजना इमान्दार हुनु पर्यो नि। सबैजना तपाईँको बेइमान भएर देश बिग्रेको, निकायले कामै नगर्ने होइन, हो कि होइन भन्नु न? शिक्षकले नपढाउने, प्रहरीले आफ्नो कहाँ सुरक्षा नदिने है, कर्मचारीले काम नगर्ने, नेता आफै देश कहिले बेचेर खाउँ कि भन्ने दाउ पेजमा, यस्तो खालको भएकोले देश बिग्रेको छ। त्यसो भएको कारणले अबदेखि चाहिँ हामी सही बाटोमा लाग्नु पर्यो र अरूलाई पनि सही बाटोमा लगाउनु पर्यो भन्न चाहन्छु। अब यति धेरै नभनौँ, अब यति भनौँ होइन। भोलि फेरि यहीँ हाम्रो चाहिँ यही खालको काम हुनेछ र यो डिभाइडर यहाँ तलसम्म चाहिँ हामी सयपत्री नै रोप्छौँ, त्यहाँदेखि उता तल्लो डिभाइडरमा चाहिँ खोइ के रोप्छौँ। यो निकै लामो डिभाइडर छ, अब केही बाँकी छ र सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु, सबै मिलेर श्रम गर्ने हो, देश बनाउने हो। यति भनौँ होला है। ल त्यसो भनौँ होला कि नभनौँ? भ्रष्टाचारी के अरे भ्रष्टाचार र भ्रष्टाचारीको विरोधमा एउटा गीत गाउँ त। डान्स चाहिँ हुँदैन आज, यति नै हो है, डान्स चाहिँ हुँदैन सधैँ जस्तो, गीत पनि आएन आज है। गाउने हो? खै हो जस्तो लागेन हौ, अनुहार हेर्दा हो जस्तो लागेन, अनुहार हेर्दा चाहिँ हो जस्तो लागेन। गाउने हो? खै भानुचोकबाट सुनेन अनि हो ल है। चोर चोर चोर, चोरको साथी बन्नु हुँदैन। त्यो चाहिँ मैले युवालाई भनेको क्या, युवालाई। चोर चोर चोर, चोरको साथी बन्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो, भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो, सातै जुनी नमेटिने पाप गर्नु हो। चोर चोर चोर, चोरको साथी बन्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। ल यति भनौँ होला है। ल धन्यवाद सबैजनालाई।
सहभागी सबैजनालाई हार्दिक धन्यवाद छ। ल अब हामी आफ्नो वासस्थानतर्फ प्रस्थान गरौँ। समयले डाँडा काट्यो है, समयले डाँडा काट्यो। यो औजारहरू गर्नु होला। यो पन्जाको कसलाई दिएको छ, भोलि धोएर लगाएर ल्याउनु है, भोलि फेरि पन्जा बिना नआउनु।
माफ गर्नु, अब यस्तो हुन्छ नि त, एकाचोटि मेयर साहबलाई सेफ्टीको कुरो हो, एकाचोटि झ्याप्पै पाउनु पनि हामीलाई साह्रो पर्छ होइन, कसैको मनमा पस्न सकिँदैन। हो तपाईँहरू त राम्रै छ होइन।
सम्पूर्ण दर्शक महानुभावमा आज हामी यो सदा चाहिँ यो डिभाइडरमा आएर फेरि यो सयपत्रीको फुलको जुन खाल्डो खन्ने काम चाहिँ हामीले गऱ्यौँ र आज पनि निकै नै धेरै खाल्डो खन्ने काम भएको तपाईँहरूलाई म जानकारी गराउँदै अहिले भने म दिव्य श्याम्पू बिदाउन चाहन्छु। जय धरान।